ल, नेपालको इतिहासको पहिलो कृषि मन्त्री को हुन्? Option number 1 Yagya Bahadur Basnet, option number 2 Bharatmani Sharma, option number 3 Nirpajang Rana, option number 4 Ganeshman Singh. नेपालको इतिहासको पहिलो कृषि मन्त्री को हुन्? Option number 1 Yagya Bahadur Basnet, option number 2 Bharatmani Sharma, option number 3 Nirpajang Rana, option number 4 Ganeshman Singh गरेर तपाईहरुलाई चाहिँ चारवटा विकल्प दिएको छ है। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा चाहिँ तपाईहरुले के गर्न सक्नुहुनेछ त? कमेन्ट गर्न सक्नुहुनेछ। साथीहरुको कमेन्ट कम्प्युटिङ भइरहेको छ। नेपालको इतिहासको पहिलो कृषि मन्त्री को हुन् र चारवटा तपाईहरुलाई विकल्प दियो। र यसमा साथीहरु तपाईहरुले बुझ्नै पर्ने कुरा चाहिँ के छ भने हेर्नुस् है, तपाईहरुले यसमा चाहिँ बुझ्नै पर्ने कुरा चाहिँ के छ भने, के छ स्क्रिन ठिक छ नि? ल, अलिकति यहाँ तपाईहरुको ब्ल्याक स्क्रिन आइरहेको थियो, ल अब ठिक छ, ओके। ल हेर्नुस्, नेपालको पहिलो कृषि मन्त्री को हुन् भन्ने सन्दर्भ हामीले बुझ्दै गर्दाखेरि तपाईहरुले 2007 साल फागुन 1 गते, र मैले तपाईलाई बारम्बार भन्दै आइरहेको छु, यो 2007 साल फागुन 1 यो मिति भनेको चाहिँ नेपालको इतिहासमा दिल्ली सम्झौता भएको मिति हो। यो भनेको के कुनको मिति हो त? नेपालको इतिहासमा दिल्ली सम्झौता 2007 साल फागुन 1 गते दिल्ली सम्झौता भयो र यो दिल्ली सम्झौताका आधारमा राणा र यसै गरेर चाहिँ कङ्ग्रेस मिलेर नेपालको पहिलो मन्त्रीमण्डल गठन भनेको चाहिँ 2007 साल फागुन कति गते 7 गते, जुन दिन हामीले चाहिँ प्रजातन्त्रको अनुभूति गर्यौं त्यही दिन नै 2007 साल फागुन 7 गते नेपालमा पहिलो पटक मन्त्रीमण्डल के भएको थियो? गठन भएको थियो। नेपालमा पहिलो पटक मन्त्रीमण्डल गठन है, नेपालमा पहिलो पटक मन्त्रीमण्डल गठन भनेको चाहिँ कहिले भयो त? मन्त्रीमण्डल गठन भनेको जुन दिन हामी प्रजातन्त्र आयो 2007 साल फागुन 7 गते, त्यही दिन चाहिँ नेपालमा पहिलो पटक मन्त्रीमण्डल गठन भएको थियो। र यो मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू बने त्यो सबै मन्त्रीहरू चाहिँ पहिलो मन्त्रीहरू हुन्। जस्तै अब भरतमणि शर्मा, यज्ञबहादुर बस्नेत, गणेशमान सिंह, नृपजङ राणा भनेको छ। नेपालमा पहिलो पटक मन्त्रीमण्डल जुन 2007 साल फागुन 7 गते गठित भयो र जसमा गणेशमान सिंह भनेको उद्योग तथा वाणिज्य मन्त्री है, उद्योग तथा वाणिज्य मन्त्री को थियो त? उद्योग तथा वाणिज्य मन्त्री भनेको गणेशमान सिंह थिए। र यज्ञबहादुर बस्नेत भनेको स्वास्थ्य मन्त्री, स्वास्थ्य मन्त्री को थिए त? स्वास्थ्य मन्त्री भनेको यज्ञबहादुर बस्नेत। र नृपजङ राणा भनेको शिक्षा मन्त्री थिए, नृपजङ राणा शिक्षा मन्त्री थिए। र यसै गरेर भरतमणि शर्मा भनेको के थिए त? कृषि मन्त्री थिए। र यसका अतिरिक्त तपाईहरुले अब बुझ्नुपर्ने कुरा, यो मन्त्रीमण्डलमा जति पनि मन्त्रीहरू बने त्यो सबै पहिलो मन्त्रीहरू हुन्। जस्तै त्यही कारणले गर्दा हामी नेपालको इतिहासमा पहिलो शिक्षा मन्त्री भनेर नृपजङ राणालाई चिन्छौँ, पहिलो स्वास्थ्य मन्त्री भनेर यज्ञबहादुर बस्नेतलाई चिन्छौँ, पहिलो उद्योग मन्त्री भनेर गणेशमान सिंहलाई चिन्छौँ। त्यस्तै गरेर चाहिँ तपाईँले के बुझ्न पर्यो भने नेपालको इतिहासको पहिलो कृषि मन्त्री भनेको भरतमणि शर्मा र भरतमणि शर्मा भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा चाहिँ भरतमणि शर्माले कृषि मन्त्रालयको जिम्मा पाएका थिए। त्यो कारणले गर्दा हामी भरतमणि शर्मालाई नेपालको पहिलो कृषि मन्त्री भन्छौँ। Agriculture minister, first agriculture minister of Nepal Bharatmani Sharma. ल, भरतमणि शर्मा भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले के गर्न पर्यो त? यसलाई करेक्सन गर्न पर्यो। ल, यसै गरेर आजको लागि पहिलो नम्बर प्रश्न अप्सन नम्बर 2 भरतमणि शर्मा भनेर सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई एकमुष्टमा बधाई छ। Option number 2 Bharatmani Sharma is the correct answer. ल, आजको लागि दोस्रो नम्बर प्रश्न, नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसको नाति हुन्? Option number 1 Bir Shamsher, option number 2 Mohan Shamsher, option number 3 Dhir Shamsher, option number 4 Chandra Shamsher. ल भन्नुहोस्, नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसको नाति हुन्? अप्सन नम्बर 1 वीर शमशेरको, अप्सन नम्बर 2 मोहन शमशेरको, अप्सन नम्बर 3 धीर शमशेरको, अप्सन नम्बर 4 चन्द्र शमशेरको। ल, अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईहरुले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसको नाति हुन्? वीर शमशेर, मोहन शमशेर, धीर शमशेर, चन्द्र शमशेर।
ल, गेहेन्द्र शमशेर भनेको हामी नेपालको इतिहासको पहिलो वैज्ञानिक मान्छौँ। उनले चाहिँ वीरगण, धीरगण लगायतका गणहरू चाहिँ बनाएको कारणले गर्दाखेरि गेहेन्द्र शमशेरलाई चाहिँ हामी पहिलो वैज्ञानिकका रूपमा लिन्छौँ। र उनले बाजेको नामबाट धीरगण र यसै गरेर बुवाको नामबाट वीरगण गराएका थिए। र गेहेन्द्र शमशेर भनेको चाहिँ हेर्नुहोस् है, गेहेन्द्र शमशेर भनेको कसको नाति हो भनेर तपाईँलाई भनेको छैन त। गेहेन्द्र शमशेरको बुवा भनेको चाहिँ वीर शमशेर हो है। गेहेन्द्र शमशेर पहिलो वैज्ञानिक। गेहेन्द्र शमशेर कसको छोरा थिए त? वीर शमशेरको छोरा थिए, अथवा गेहेन्द्र शमशेरको बुवा भनेको चाहिँ वीर शमशेर हुन्। र यसै गरेर चाहिँ गेहेन्द्र शमशेरको हजुरबुवा भनेको चाहिँ को हुन् त? बाजे है। हजुरबुवा भनेको धीर शमशेर हुन्। र त्यो कारणले गर्दाखेरि चाहिँ उनीले के गरेका थिए? बुवाको नामबाट वीरगण र बाजेको नामबाट धीरगण गराएका थिए। र गेहेन्द्र शमशेर प्रश्नले के भन्यो? नेपालको प्रथम वैज्ञानिक गेहेन्द्र शमशेर कसका नाति हुन् भनेको छ। नाति भनेको धीर शमशेरका नाति र वीर शमशेरको छोरो भनेको गेहेन्द्र शमशेर हो। र तपाईँलाई कसको नाति हो भनेको कारणले गर्दा धीर शमशेरको नाति हो गेहेन्द्र शमशेर। र यसै गरेर चाहिँ गेहेन्द्र शमशेरको हत्या गर्ने है, षड्यन्त्रपूर्वक हत्या गर्ने उसको आफ्नै काका चाहिँ को थियो त? चन्द्र शमशेर है। यो चन्द्र शमशेर भनेको गेहेन्द्र शमशेरको काका र पहिलो वैज्ञानिक गेहेन्द्र शमशेरको चाहिँ हत्या गर्ने को हो भनेर सोध्यो भने हत्या चाहिँ उसकै काका चन्द्र शमशेरले मलाई मार्न आयो भन्ने डरले के गरेको थियो? हत्या गरेको थियो। र यसको सही विकल्प भनेको चाहिँ Dhir Shamsher is the correct answer. ल, धीर शमशेर भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि दोस्रो नम्बर प्रश्नको सही विकल्प option number 3 Dhir Shamsher is the correct answer. ल, तेस्रो नम्बर प्रश्नतिर लागौँ र आजको लागि तेस्रो नम्बर प्रश्न र तपाईँहरू स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? Option number 1 Male, option number 2 Naya Delhi, option number 3 Thimphu, option number 4 Dhaka. ल कमेन्ट गरौँ। ल हेर्नुहोस् त, प्रश्नले के भन्यो? नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी सहर कुन हो? अप्सन नम्बर 1 मालदिप्सको माले, अप्सन नम्बर 2 नयाँ दिल्ली भारतको नयाँ दिल्ली, अप्सन नम्बर 3 भुटानको थिम्पू, अप्सन नम्बर 4 बङ्गलादेशको ढाका। है, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? है, माले, नयाँ दिल्ली, थिम्पू र ढाका। अब यो त मिलाइहाल्नुहुन्छ तपाईँहरूले। र यसमा तपाईँहरूले बुझ्न पर्ने कुरा चाहिँ के छ भने नजिकमा रहेको सार्क राजधानी सहर र देशको सन्दर्भमा मैले तपाईँलाई के भनेको छु भने नेपालबाट सबैभन्दा नजिकमा रहेको देश भनेको चाहिँ भारत हो। भारत र नेपालको चाहिँ संयुक्त सिमाना अथवा साझा सिमाना 10 गज सिमाना भएको कारणले गर्दा हामी नेपालबाट सबैभन्दा नजिकमा रहेको देश भनेर भारतलाई चिन्छौँ र त्योभन्दा पछाडि दोस्रो नजिकमा रहेको देश भनेको चीनलाई चिन्छौँ। अब भारत र चीन भनेको त दुइटै छिमेकी मुलुकहरू भइहाले, बोर्डर टच भएको मुलुकहरू भारत र चीन नेपालसँग। र भारत र चीनपछि सबैभन्दा नजिकमा रहेको देश भनेको बङ्गलादेश हो, 27 किलोमिटर है। यो चाहिँ भारत र चीनपछि हेर्नुहोस् है, भारत र चीनपछि सबैभन्दा नजिकमा रहेको देश, सबैभन्दा नजिकमा रहेको देश कुन हो भनेर सोध्यो भने सबैभन्दा नजिकमा रहेको देश नेपालबाट भारत र चीनपछि सबैभन्दा नजिकमा रहेको देश भनेको कुन हो? बङ्गलादेश हो। बङ्गलादेश भनेर बुझ्ने। बङ्गलादेश कति किलोमिटरको डिस्टेन्समा छ त? 27 किलोमिटर, 27 किलोमिटरको डिस्टेन्समा छ। र राजधानीको कुरा जोड्यो भने चाहिँ यो देशको भयो, राजधानीको कुरा जोड्ने हो भने चाहिँ अब सार्कको राजधानी सबैभन्दा नजिकमा रहेको राजधानी भनेको चाहिँ भुटानको थिम्पू हो है। भुटानको थिम्पू भनेको सबैभन्दा नजिकमा रहेको नेपालबाट, विशेष गरी काठमाडौँबाट सबैभन्दा नजिकमा रहेको भनेको भुटानको थिम्पू कति मिटरको डिस्टेन्समा छ त? 400 किलोमिटरको डिस्टेन्समा रहेको छ भुटानको थिम्पू। र टाढा रहेको सार्क राजधानी कुन हो भनेर सोध्यो भने टाढा रहेको सार्क क्यापिटल सिटी भनेको चाहिँ मालदिप्सको माले है। यो माले भनेको मालदिप्सको माले भनेको चाहिँ सबैभन्दा टाढा रहेको सार्कको क्यापिटल सिटी नेपालबाट मालदिप्सको माले र मालदिप्सको मालेको डिस्टेन्सको कुरा गर्ने हो भने 2760 किलोमिटरको के छ डिस्टेन्समा रहेको छ। र नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो भनेको छ थिम्पू। भुटानको थिम्पू 400 किलोमिटरको डिस्टेन्समा छ, जो भनेको नेपालबाट नजिकमा रहेको राजधानी सहर अथवा नेपालबाट नजिकमा रहेको सार्क राजधानी जुनसुकै तपाईँले भन्नुहोस्, यसको सही विकल्प थिम्पू र Thimphu is the correct answer. भुटानको थिम्पू भनेको चाहिँ 400 किलोमिटरको डिस्टेन्समा छ, जुन भनेको चाहिँ सबैभन्दा नजिकमा रहेको सार्क राजधानी हो भन्ने कुरा बुझ्न पर्यो है त। ल ओके, अगाडि बढौँ। ल आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प भनेको थिम्पू र थिम्पू भनेका साथीहरूको मिल्यो, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है त। ल हामीलाई करिब करिब एकसाथ 3000 प्लस साथीले सुनिरहनु भएको छ, सम्पूर्ण साथीहरूलाई स्वागत गरेँ मैले है। ल चौथो नम्बर प्रश्नतिर लागौँ र यसै गरेर आजको लागि चौथो नम्बर प्रश्न के रहेको छ भने नेपालबाट सबैभन्दा उच्च स्थानमा रहेको गुम्बा कुन हो? Option number 1 Syangboche, option number 2 Muktinath, option number 3 Pathibhara, option number 4 Champadevi. नेपालको सबैभन्दा उच्च स्थानमा रहेको गुम्बा कुन हो त? यसरी तपाईँहरूको चाहिँ सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई चाहिँ कन्टिन्यू गर्ने हौसला हो साथीहरू है। तपाईँले सर किन सेयर गर्ने भन्नुहुन्छ, हेर्नुहोस् त यति धेरैजना साथीहरू 3000 जना साथीहरू एकसाथ सेयर हुनुहुन्छ। अहिले अब चाहिँ लाइभको कुरा गर्ने हो भने करिब करिब प्रायः सबै संस्थाहरू चाहिँ एकसाथ लाइभ आउने टाइम हो, तैपनि यतिजना साथीहरू चाहिँ एकसाथ सुनिदिनुहुन्छ होइन, विश्वास गरिदिनुहुन्छ, त्यही खुसी लाग्छ होइन त। ल अर्को तपाईँलाई के भनेको छ हेर्नुहोस् त, नेपालको सबैभन्दा उच्च स्थानमा रहेको गुम्बा कुन हो भनेर चारवटा विकल्प दिएको छ, स्याङबोचे, मुक्तिनाथ, पाथिभरा र चम्पादेवी। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न पर्यो है। सबैभन्दा उच्च स्थानमा रहेको गुम्बा कुन हो त? स्याङबोचे, मुक्तिनाथ, पाथिभरा र चम्पादेवी। अब जुन तपाईँलाई चारवटा विकल्प दियो यसमा तपाईँलाई गुम्बा सोधेको छ, अग्लो स्थानमा रहेको गुम्बा। र मैले तपाईँलाई चाहिँ यो बारम्बार भन्दै आइरहेको कुरा हो, मुक्तिनाथ भनेको मन्दिर है, यो मुक्तिनाथ भनेको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर, सबैभन्दा अग्लो स्थानमा रहेको, सबैभन्दा अग्लो स्थानमा रहेको, सबैभन्दा अग्लो स्थानमा रहेको। तपाईँलाई तीनवटा कुरा बुझ्ने यसबाट है। सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर सोध्यो भने के भन्ने, यसको फरक फरक एन्सर हो। मन्दिर सोध्यो भने के भन्ने, अनि यसै गरेर चाहिँ देवी स्थान भनेर सोध्यो भने के भन्ने, र यसै गरेर गुम्बा सोध्यो भने के भन्ने। गत वर्ष नेपाल टेलिकमलाई सोधेको क्वेसन हो यो चाहिँ, सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा कुन हो भनेर। अब हेर्नुहोस् यो तिनटैको एन्सर फरक फरक हुन्छ। अग्लो स्थानमा रहेको मन्दिर भनेर सोध्यो भने मुक्तिनाथ, यो मुस्ताङ जिल्लामा रहेको मुक्तिनाथ भनेको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर हो नेपालको। अनि यसै गरेर अग्लो स्थानको देवी स्थान भन्दा बित्तिकै फेरि के हुन्छ त, ताप्लेजुङको पाथिभरा। यो पाथिभरा भनेको सबैभन्दा अग्लो स्थानमा रहेको देवी स्थान है। तपाईँहरूलाई चाहिँ यो पाथिभरा भनेको कुन जिल्लामा पर्छ? ताप्लेजुङ जिल्लामा रहेको पाथिभरा भनेको अग्लो स्थानमा रहेको देवी स्थान हो। र अग्लो स्थानको गुम्बा भनेर सोध्यो भने स्याङबोचे। यो स्याङबोचे कहाँ पर्छ? सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे भनेको सबैभन्दा अग्लो स्थानमा रहेको के हो त? गुम्बा हो। यसको सही विकल्प Syangboche is the correct answer. तपाईँ गुम्बा भनेको छ नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको गुम्बा भनेको सोलुखुम्बु जिल्लामा रहेको स्याङबोचे है त। ल स्याङबोचे भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प option number 1 Syangboche is the correct answer. ल स्याङबोचे भनेर सही विकल्प दिनुहुने उपेन्द्रजी लगायत सागरजी लगायत सम्पूर्ण साथीहरूलाई बधाई छ। अगाडि बढौँ है। नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी उक्त प्रदेशको सानो जिल्ला पहिचान गरोस्। एकदमै क्वेसनले मोडिफाई गरेको छ। यो क्वेसन बुझ्ने साथीहरूले मजाले तपाईँले जसरी क्वेसन घुमाए पनि बुझ्नुहुन्छ, तर तपाईँले क्वेसन राम्रोसँग पढ्ने, हतार हतारमा एन्सर नदिनुहोस्। के भनेको छ? नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी उक्त प्रदेशको सानो जिल्ला पहिचान गर्नुहोस् भन्छ। Option number 1 Sarlahi, option number 2 Saptari, option number 3 Mahottari, option number 4 Bhaktapur. ल भन्नुहोस् त, नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी उक्त प्रदेशको सबैभन्दा सानो जिल्ला पहिचान गर्नुहोस् भनेर तपाईँलाई सोधेको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीले कमेन्ट गरौँ। ल फेसबुक लाइभ मार्फत 500 सेयर पुर्याउनु भएको छ, अरू सेयर खोइ? हेलो एभ्रीवान, यो सेयर नगर्नु भएका कन्जुस साथीहरू यस्तो नगरौँ है। कम्तीमा पनि एकजना आफ्नो चाहिँ सेयर चाहिँ पुरा गरौँ, एकजनाले कम्तीमा पनि 15-20 वटा ग्रुपहरूमा सेयर गरौँ। साँच्चीकै रूपमा तपाईँलाई यो सेसन मनपर्छ र भोलिका दिनहरूमा पनि तपाईँहरूले यसलाई चाहिँ कन्टिन्यू रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सेयरमा केन्द्रित छ, तपाईँहरूको सहभागीमा केन्द्रित छ। एकजना साथीले कम्तीमा पनि 15-20 वटा ग्रुपमा चाहिँ सेयर गरौँ। ल, नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी उक्त प्रदेशको सानो जिल्ला पहिचान गर्नुहोस् भन्छ। क्वेसनले यसरी मोडिफाई पनि गरिदिन्छ, त्यो कारणले गर्दा आफ्नो तयारीलाई एकदमै बलियो बनाउने। नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी भन्यो, प्रश्नले के भन्यो त? सातवटा प्रदेशमध्ये सबैभन्दा सानो प्रदेश भनेको के हो? मधेस प्रदेश हो कि होइन? हामीले यो मधेस प्रदेश भनेर पहिचान गर्यौँ। सातवटा प्रदेशमध्ये सबैभन्दा सानो प्रदेश भनेको मधेस प्रदेश हो। तपाईँलाई प्रश्नले त्यही भन्यो, नेपालको सबैभन्दा सानो प्रदेश पहिचान गरी हामीले गर्यौँ, मधेस प्रदेश हो गर्यौँ। उक्त प्रदेशको भनेको छ यहाँ हेर्नुहोस् है, पढ्नुहोस् राम्रोसँग, उक्त प्रदेशको सानो जिल्ला पहिचान गर्नुहोस् भन्यो क्या। यो चाहिँ मधेस प्रदेशको सानो जिल्ला कुन हो भने हो, अरू के होइन। मधेस प्रदेशका आठवटा जिल्लाहरूमध्ये जुन आठवटा जिल्ला छन् मधेस प्रदेशमा, तरी तरी भनेर पढ्या हो कि होइन? के हो तरी तरी? सप्तरी र महोत्तरी हो। सप्तरी र महोत्तरी, तरी तरी, सप्तरी र महोत्तरी भनेर पढ्ने, अहिले बिर्सिने। सप्तरी र महोत्तरी भनेको तरी, सप्तरी भनेको चाहिँ यो ठुलो जिल्ला हो, मधेस प्रदेशको ठुलो जिल्ला भनेको सप्तरी र मधेस प्रदेशको महोत्तरी भनेको के हो त? सानो जिल्ला हो। तपाईँलाई क्वेसन यही सोध्न खोज्या हो, त्यो कारणले गर्दा हतार हतारमा टिक नलगाउने। यसको सही विकल्प भनेको Mahottari is the correct answer. Madhesh Pradesh हामीले पहिचान गरिसकेपछि मधेस प्रदेशको सानो जिल्ला भनेको के हो त? महोत्तरी हो र यसको सही विकल्प Mahottari is the correct answer. र महोत्तरी भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो है। ल, आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प option number 3 Mahottari is the correct answer. पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 लुजा 10वटा सेयर गरे सर मैले भन्नुभएको छ लोकसेवाको मलामीजीले। ल ठिक छ, सेयरलाई चाहिँ मलामीमा पुर्याउनु भएन क्या, होइन? सेयर चाहिँ पुर्याउनु पर्यो नि। ल, सेयरलाई मलामीको हालतमा पुर्यायो भने फेरि मजा आउँदैन नि त, हो कि होइन? ल, पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो? अप्सन नम्बर 1 पाँचौँ, अप्सन नम्बर 2 तेस्रो, अप्सन नम्बर 3 छैटौँ, अप्सन नम्बर 4 चौथो। हेर्नुहोस्, अब यसबाट पनि अब धेरैजना यति सजिलो प्रश्न तर धेरैले यहाँ मिस्टेक्स कमेन्ट गरिरहनु भएको छ। पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो त? कति सजिलो प्रश्न छ, केही घुमाएको छ, तर अब यति सजिलो प्रश्न पनि जम्मा हेर्नुहोस् त, अब यहाँ तपाईँहरूको कमेन्ट देखेरै मलाई दया लागिसक्यो यहाँ। ल, र हेर्नुहोस् अब जम्मा यत्रो 3256 जना साथीले एकसाथ सुनिरहनु भएको छ, 3000 प्लस साथीहरूले यति सजिलो प्रश्न जम्मा 40 जनाले मात्रै मिलाउनु भयो 3000मा। त्यति गाह्रो छ त कति सजिलो। हाम्रो ग्रह पृथ्वी ग्रह सौर्यमण्डलको कतिौँ सानो ग्रह हो भनेको छ क्या। यत्रो 3000 जना साथीहरूले जम्मा 30 जना साथीहरूले मात्रै सही विकल्प दिनुभयो। पृथ्वीको सौर्यमण्डलको कतिौँ सानो ग्रह हो त? अब यसलाई तपाईँहरूले मैले एमएम भेनस भनेर सम्झिनु होला, यति सम्झिनु भयो भने क्रमअनुसार याद भइहाल्छ भनेको छु। एमएम भेनस भनेको एमबाट मर्करी है, एमबाट मर्करी, एमबाट मार्स, भीबाट भेनस, ईबाट अर्थ है, ईबाट अर्थ, अनि यसै गरेर चाहिँ नेप्च्युन, अनि यसै गरेर चाहिँ युबाट युरानस, एसबाट स्याटर्न है, अनि यसै गरेर जेबाट अन्तिममा चाहिँ जे जुपिटर। हेर्नुहोस् त, यो आठवटा ग्रहहरू Mercury, Mars, Venus, Earth, Neptune, Uranus, Saturn र जुपिटर, यो भनेको मैले तपाईँलाई क्रम अनुसार लेखिदिएको छु। अब तपाईँहरूलाई चाहिँ नेपालीबाट पनि लेखिदिनुहोस् सर भन्नुहुन्छ भने पनि नेपालीबाट पनि लेखिदिन्छु है। मर्करी भनेको बुध, अनि मार्स भनेको मङ्गल, भेनस भनेको शुक्र, अर्थ भनेको पृथ्वी, नेप्च्युन भनेको वरुण, युरानस भनेको अरुण, स्याटर्न भनेको शनि र जुपिटर भनेको बृहस्पति। हेर्नुहोस् त, यो आठवटा ग्रहहरूको क्रम अनुसार हो, सानोदेखि ठुलो है, सानोदेखि ठुलो। यो चाहिँ आठवटा ग्रहमध्ये सबैभन्दा सानो ग्रह बुध, त्यसपछि मङ्गल, त्यसपछि शुक्र, त्यसपछि पृथ्वी, त्यसपछि वरुण, त्यसपछि अरुण, त्यसपछि शनि, त्यसपछि बृहस्पति। र हाम्रो ग्रह पृथ्वी ग्रह भनेको चाहिँ कतिौँ ठुलो ग्रह हो भनेर सोध्यो भने पाँचौँ ठुलो ग्रह भन्ने, कतिौँ ठुलो ग्रह हो त? पाँचौँ ठुलो ग्रह हो भन्ने पर्यो। अनि यसै गरेर चाहिँ कतिौँ सानो ग्रह हो भनेर भन्यो भने, कतिौँ सानो ग्रह हो भनेर सोध्यो भने चाहिँ कतिौँ सानो ग्रह हो त? चौथो सानो ग्रह हो भन्ने।
पृथ्वी चाहिँ सूर्यको स्थानबाट कतिौँ स्थानमा पर्छ, सूर्यबाट नजिक कतिौँ स्थानमा छ भनेर सोध्यो भने तेस्रो नजिकमा छ भन्ने भनेको कुरा बुझिन्छ। बुध, शुक्र, पृथ्वी भनेको चाहिँ सूर्यको डिस्टेन्सबाट हाम्रो जुन पृथ्वी ग्रह भनेको तेस्रो भनेको थर्ड नियरेस्ट प्लानेट हो। र यसै गरी कतिौँ सानो ग्रह, चौथो सानो ग्रह, कतिौँ ठुलो ग्रह पाँचौँ, बृहस्पति, शनि, अरुण, वरुणभन्दा पछाडि पाँचौँ ठुलो, बुध, मङ्गल, शुक्र पृथ्वीभन्दा पछाडि चौथो सानो ग्रह हो। र तपाईँलाई पृथ्वी सौर्यमण्डलको कतिौँ सानो ग्रह हो भन्छ, यसको सही विकल्प चौथो। अब कतिपय साथीले सर यसलाई चाहिँ एक एकवटा क्वेसन गर्दै फटाफट अगाडि बढौँ भन्नुहुन्छ नि, तपाईँले नोटिस नगर्नु भए हो, यो मैले जति भने नि तपाईँले दिमागमा याद गर्नुभयो भने नि 10वटा भन्दा बढी क्वेसन यहीँबाट बन्छन्, 10वटा भन्दा बढी क्वेसन, 3टा यिनै भइसके, चारवटा सबभन्दा सानो भनेको बुध, सबभन्दा ठुलो बृहस्पति, अरू अब तेस्रो सेकेन्ड सानो, थर्ड सानो, दोस्रो ठुलो शनि, तेस्रो ठुलो अरुण, अनि यसै गरेर चाहिँ वरुण, कति क्वेसन बन्छन् भन्छ। त्यो कारण कन्सेप्चुअल चाहिँ क्लियर हुने क्या, घोकेर मात्रै हुँदैन, क्वेसनले मोडिफाई गर्यो भने आउँदैन। त्यो कारणले गर्दा कन्सेप्चुअली क्लियर हुने, यसको सही विकल्प चौथो। हेर्नु त 10वटा क्वेसन सकिएँ मैले एउटै क्वेसनमा, केही छ त? ल यसको सही विकल्प भनेको चौथो। जम्मा 30 जना साथीले मिलाएको क्वेसन, यत्रो साथीहरूमध्ये क्वेसनले अलिकति घुमाउरो चाहिँ घुमायो भने आउँदैन साथीहरूलाई। ल यसको सही विकल्प भनेको चौथो is the correct answer. सातौँ नम्बर प्रश्न, विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? Option number 1 Himalaya, option number 2 Rocky, option number 3 Andes, option number 4 Alps. विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो? अप्सन नम्बर 1 हिमालय पर्वतमाला, अप्सन नम्बर 2 रकी पर्वतमाला, अप्सन नम्बर 3 एन्डिज पर्वतमाला, अप्सन नम्बर 4 अल्पास पर्वतमाला गरेर चारवटा विकल्प रहेको छ है। साथीहरू प्रश्न एकदमै आधिकारिक छन्, महत्त्वपूर्ण छन् र आफ्नो वालमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला ताकि तपाईँले अन्य फुर्सदको समयमा हेर्न, सुन्न र लाभ लिन सकिन्छ र अरू साथीलाई पनि जानकारी दिने। हरेक दिन बेलुका 9:15 बजेको समयमा चाहिँ निःशुल्क रूपमा फिडब्याक सेसन हुन्छ है भन्ने कुरा चाहिँ जानकारी दिने। विश्वको सबैभन्दा अग्लो पर्वतमाला कुन हो भनेर तपाईँहरूलाई चारवटा विकल्प दियो, ल भन्नुहोस् त। अब यहाँ यत्रोजना साथीले फेरि एन्डिज भन्नुहुन्छ क्या। अब हेर्नुहोस् त, फेरि तपाईँले त ध्यान केन्द्रित गरौँ एकैछिन। तपाईँलाई सबैभन्दा अग्लो पर्वतमाला भनेर भनेको छ। सबैभन्दा अग्लो पर्वतमाला कुन हो? विश्वको सबैभन्दा अग्लो शिखर कुन हो? त्यहाँबाट जाउँ न। विश्वको सबैभन्दा अग्लो शिखर भनेको सर्वोच्च शिखर सगरमाथाको देश, हाम्रो देश सगरमाथा विश्वको सर्वोच्च शिखर भनेर पढ्ने, अनि चाहिँ एन्डिज पर्वतमाला टिक लगाएर हुन्छ त साथीहरू? विश्वको सबैभन्दा अग्लो पर्वतमाला भन्नका लागि पर्वतमाला भनेको पर्वतै पर्वत मिलेर बनेको चाहिँ के हो त? एउटा चाहिँ समूह पर्वतमाला। र विश्वको सबैभन्दा अग्लो पर्वत, अग्लो हिमाल भनेको सगरमाथा पढ्ने, अनि एन्डिज टिक लगाएर हुन्छ। सगरमाथा भनेको सगरमाथा जुन पर्वतमालामा पर्छ त्यही सबैभन्दा अग्लो पर्वतमाला हो। सगरमाथा भनेको हिमालय माउन्टेन रेन्ज अन्तर्गत पर्छ भनेर त्यत्रो पढे हो कि होइन? हिमालय माउन्टेन रेन्ज भनेको चाहिँ सगरमाथा लोकेटेड रहेको माउन्टेन रेन्ज हो, हिमालय माउन्टेन रेन्ज। त्यो कारणले गर्दा सबैभन्दा अग्लो पर्वतमाला भनेको सगरमाथा हो। अब कतिपय साथीले सर हामीले त एन्डिज पढ्या हो, एन्डिज होइन र भन्नु होला। एन्डिज भनेको सबैभन्दा लामो पर्वतमाला हो। लामो र अग्लो एउटै हो। सबैभन्दा लामो पर्वतमाला कुन हो भनेर सोध्यो भने 7200 किलोमिटर सबैभन्दा लामो पर्वतमाला, 7200 किलोमिटर पर्वतमाला भनेको एन्डिज पर्वतमाला भनेको सबैभन्दा लामो पर्वतमाला हो। 7200 किलोमिटर चाहिँ के छ चाहिँ डिस्टेन्स रहेको छ, एन्डिज पर्वतमाला लामो छ। तर तपाईँलाई अग्लो पर्वतमाला भनेको छ। अग्लो पर्वतमाला भनेको सगरमाथा लोकेटेड रहेको पर्वतमाला हिमालय पर्वतमाला सबैभन्दा अग्लो हो। यो चाहिँ एन्डिज भनेको सबैभन्दा लामो हो पर्वतमाला है। र हिमालय भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्नु पर्यो। यति सजिलो प्रश्न बिगार्नु चाहिँ भएन क्या साथीहरू, है त। ल यसको सही विकल्प भनेको चाहिँ हिमालय माउन्टेन रेन्ज भनेको विश्वको सबभन्दा हाइजेस्ट माउन्टेन रेन्ज हो है त। ल आठौँ नम्बर प्रश्न, भगवान गौतम बुद्धले कति वर्षको उमेरमा विवाह गरेका थिए? अप्सन नम्बर 1 7 वर्ष, अप्सन नम्बर 2 35 वर्ष, अप्सन नम्बर 3 29 वर्ष, अप्सन नम्बर 4 16 वर्ष। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त। र युट्युब लाइभ मार्फत करिब करिब हामीलाई 1000 प्लस साथीले सुनिरहनु भएको छ। फेसबुक लाइभ मार्फत करिब करिब 2000 प्लस साथीले सुनिरहनु भएको छ आशमणउपाध्याय फेसबुक मार्फत। यसै गरी पढाइ सेवाको मार्फत, कैलाश सरको मार्फत 300-400 जना साथीले सुनिरहनु भएको छ। करिब करिब एकसाथ हामीलाई 3500 जना साथीले सुन्दै हुनुहुन्छ। सबैजना साथीलाई स्वागत छ है।
भगवान गौतम बुद्ध कति वर्षको उमेरमा विवाह गरेका थिए? अप्सन नम्बर 1 7 वर्ष, अप्सन नम्बर 2 35 वर्ष, अप्सन नम्बर 3 29 वर्ष, अप्सन नम्बर 4 16 वर्ष। भगवान गौतम बुद्धले चाहिँ, मैले रेगुलर क्लासमा आज बिहान मात्रै पढाएको क्वेसन हो यो। कति वर्ष हो? 16 वर्ष। अब कतिपय साथी 13 भन्दै हुनुहुन्छ, 13 त्यो रङ लेख्यो है, कुन बुकमा छ, 16 नै हो। स्विट 16मा चाहिँ गौतम बुद्ध जस्तो हुनु पर्यो क्या स्विट 16 भनेको साथीहरू। अब अस्ति चाहिँ केपी ओलीले 20 वर्षको उमेरमा बिहे गरेर 25 वर्षको उमेरसम्म चाहिँ दुईटा छोराछोरी जन्माऊ भनिसके। हेर्नुहोस्, भगवान गौतम बुद्ध चाहिँ कति वर्षको उमेरमा चाहिँ विवाह गरेका थिए त भन्ने तपाईँहरूलाई यहाँ चारवटा विकल्प दिएको छ। र यसमा तपाईँले तिनवटा कुरा भगवान गौतम बुद्धसँग जान्नै पर्ने तिनवटा वर्ष भनेको एउटा 16 वर्ष, अर्को भनेको 29 वर्ष, अर्को भनेको 35 वर्ष। यो के हो त? 16 वर्षको उमेरमा यशोधरासँग विवाह गरे। यशोधरा भनेको भगवान गौतम बुद्धको श्रीमती यशोधरा, यशोधरासँग के गरे? विवाह गरे है। 16 वर्षको उमेरमा भगवान गौतम बुद्धले यशोधरासँग विवाह गरे। 29 वर्षको उमेरमा के गरे त? भिक्षु बने, अथवा चाहिँ भगवान गौतम बुद्धले घर छोडेर भिक्षु बने। कहिले? 29 वर्ष भिक्षु बनेका है, भिक्षु बनेका थिए। यसलाई चाहिँ हामी के भन्छौँ? यो घटनालाई महाभिनिष्क्रमण भनेर भन्छौँ। महाभिनिष्क्रमण, भगवान गौतम बुद्ध चाहिँ भिक्षु भएको घटना महाभिनिष्क्रमण कति वर्षको उमेरमा रहेछ? 29 वर्षको उमेरमा। र 35 वर्षको उमेरमा चाहिँ बुद्धत्व प्राप्त गरे है, अथवा दिव्य ज्ञान भन्छ, बुद्धत्व प्राप्त गरेका थिए। भगवान गौतम बुद्धले बुद्धत्व प्राप्त गरे कुन ठाउँमा? बोधगया भन्ने ठाउँमा चाहिँ बुद्धत्व प्राप्त गरेका थिए। हेर्नुहोस् त, यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो भगवान गौतम बुद्धसँग रिलेटेड एकदमै महत्त्वपूर्ण तिनवटा वर्षहरू। 16 वर्षको उमेरमा उनले श्रीमती यशोधरासँग विवाह गरे। 29 वर्षको उमेरमा भगवान गौतम बुद्ध घर छोडेर भिक्षु बने, जुन घटना हामी महाभिनिष्क्रमण भनेर भन्छौँ। र चाहिँ यसै गरेर बोधगया भन्ने स्थानमा चाहिँ भगवान गौतम बुद्धले 35 वर्षको उमेरमा बुद्धत्व प्राप्त गरे। र भगवान गौतम बुद्ध कति वर्षको उमेरमा विवाह गरेका थिए भनेर सोधेको छ। 16 वर्षको उमेरमा भगवान गौतम बुद्धले विवाह गरेका थिए। र यसको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 16 वर्ष is the correct answer. 9 number प्रश्न, अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न है। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ? अप्सन नम्बर 1 धारा 61, अप्सन नम्बर 2 धारा 60, अप्सन नम्बर 3 धारा 59, अप्सन नम्बर 4 धारा 58। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा उल्लेख गरेको छ है? धारा 61, धारा 60, धारा 59, धारा 58 गरेर चारवटा विकल्प दिएको छ। अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। ल कमेन्ट गरौँ। एकदमै महत्त्वपूर्ण र एकदमै रिपिटेड प्रश्न हो यो, लोकसेवा आयोगले बारम्बार सोधिरहेको प्रश्न। अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा रहेको छ भनेको छ। ल हेर्नुहोस्, यसको सही विकल्प भनेको धारा 58 अवशिष्ट अधिकार। नेपालको संविधानको चाहिँ भाग 5 अन्तर्गत हामीले पढ्या हो कि होइन? अवशिष्ट अधिकार भनेको चाहिँ भाग 5 जुन राज्यको कुरा गरेको छ होइन? र यसमा तपाईँहरूले जान्नुपर्ने कुरा चाहिँ नेपालको संविधानको कुन धारामा चाहिँ अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ भन्छ। यसको सही विकल्प धारा 58, नेपालको संविधानको धारा 58मा चाहिँ के छ? अवशिष्ट अधिकार छ। कहिलेकाहीँ यो अवशिष्ट अधिकार भनेको के हो भनेर तपाईँलाई सोध्न सक्छ। अवशिष्ट अधिकार भनेको चाहिँ नेपालको संविधान बमोजिम सङ्घले अथवा प्रदेशले स्थानीय तहको चाहिँ अधिकारको सूची र यसै गरेर साझा अधिकारको सूची अनुसूची 5 देखि अनुसूची 9 सम्म चाहिँ केही चाहिँ साझा अधिकार र यसै गरेर चाहिँ केही चाहिँ एकल अधिकारको सूची सूचीकृत गरेको छ। र सबै कुराहरू संविधानमा उल्लेख नहुन सक्छन्। हो, त्यो भोलि त्यो विषय चाहिँ कसले प्रयोग गर्न पाउने भन्ने कुरा उठ्यो अथवा त्यो चाहिँ अधिकार छैन भने त्यस्तो अधिकारलाई चाहिँ स्पष्ट रूपमा नतोकेको अधिकारलाई हामी के भन्छौँ? अवशिष्ट अधिकार भन्छौँ। र त्यो अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था धारा 58 ले गरेको छ। र धारा 58मा जुन अवशिष्ट अधिकार कसलाई हुन्छ भनेर तपाईँलाई सोध्यो भने यो चाहिँ कसलाई हुन्छ त? यो चाहिँ सङ्घले प्रयोग गर्न पाउँछ है। स्पष्ट रूपमा कुन तहले प्रयोग गर्न पाउने भनी नतोकिएको विषयलाई चाहिँ अधिकारलाई चाहिँ अवशिष्ट अधिकार भनिन्छ। त्यो नेपालको संविधानको धारा 58 अनुसार चाहिँ सङ्घलाई हुन्छ भन्ने कुरा बुझ्ने। र यसै गरेर जस्तै इक्जाम्पल मैले तपाईँलाई दिएँ, ल मानौँ इक्जाम्पलको लागि वृक्षारोपण कार्यक्रम चाहिँ एउटा सम्मेलन, अन्तर्राष्ट्रिय सम्मेलन नेपालले गर्न पर्यो र त्यो कसले गर्ने, सङ्घले, प्रदेशले, स्थानीय तह कसले गर्ने भन्ने कुरा संविधानमा स्पष्ट छैन होइन। वृक्षारोपण कार्यक्रमलाई मानौँ अन्तर्राष्ट्रिय सम्मेलन गर्दैछ नेपालले, हर्क साम्पाङले आएर म चाहिँ अलिकति वृक्षारोपणतिर पनि जाने, मैले गर्न पाउनुपर्छ भनेर उनले दाबी गर्न पाउँदैनन्, किन उनी चाहिँ स्थानीय तहको पदाधिकारी भयो। ल भोलि मानौँ रकेट उडाउनु पर्यो, प्रक्षेपण गर्नु पर्यो नेपालले, चाहिँ मेयर बालेनले म चाहिँ इन्जिनियर मान्छे पनि हो, मैले चाहिँ रकेट प्रक्षेपण गर्छु भनेर उनले भन्न पाउँदैनन् यदि चाहिँ स्पष्ट रूपमा तोकिएको छैन भने। किन त्यो चाहिँ यदि स्पष्ट रूपमा नतोकिएको विषय चाहिँ भोलि त्यो विवाद नहोस् भनेर चाहिँ सङ्घलाई के गरेको छ, राखेको छ, दिएको छ। हो त्यो भनेको चाहिँ नेपालको संविधानको धारा 58मा अवशिष्ट अधिकारसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ र यसको सही विकल्प भनेको चाहिँ धारा 58 is the correct answer. दसौँ नम्बर प्रश्न, विश्व इतिहासमा दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? अप्सन नम्बर 1 7 वर्ष, अप्सन नम्बर 2 6 वर्ष, अप्सन नम्बर 3 5 वर्ष, अप्सन नम्बर 4 4 वर्ष। ए ल भन्नुहोस्, विश्व इतिहासमा दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो? 7 वर्ष, 6 वर्ष, 5 वर्ष र 4 वर्ष। करिब कति वर्ष भनेको छ है। नयाँ प्रश्न आउँछन्, समस्या मान्न पर्दैन, मैले भनिरहेको छु। अहिले मैले यही एमसीक्यू बुकको काममा छु, छिट्टै अब तपाईँहरूको 10-15 दिनभित्र बुक बजारमा आउँदैछ, धैर्य गर्नुहोला। र यसै गरेर चाहिँ त्यही बुकको काम गरिरहेको छु र त्यसपछि मैले तपाईँलाई अझै नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू छलफल गराउँछु। तर तपाईँहरूलाई व्यापक रूपमा सेयर गर्दै अरू साथीलाई पनि जानकारी दिने, पुर्याउने, आफ्नो रेस्पोन्सिबिलिटी पुरा गर्नुहोस्, मैले मेरो पुरा गर्छु है। अहिले हामीले एकदमै महत्त्वपूर्ण प्रश्न रिभिजन गरिरहेछौँ, मिलाउनु न, सिक्नु न, जिके भनेको चाहिँ इम्प्रुभ गर्ने तरिकै भनेको त्यो हो तपाईँहरूको होइन। हेर्नुहोस् अब नेपालको इतिहासमा दोस्रो विश्वयुद्ध कति वर्ष चलेको थियो भन्छ। दोस्रो विश्वयुद्धको चाहिँ सुरु भनेको 39मा भयो होइन। दोस्रो विश्वयुद्धको सुरु भनेको 1939 सेप्टेम्बर 1मा चाहिँ सुरु भयो र यसै गरेर चाहिँ अन्त्य कहिले भयो त? अन्त्य भनेको चाहिँ 1945 सेप्टेम्बर 2मा चाहिँ के भएको थियो? सेकेन्ड वर्ल्ड वारको चाहिँ अन्त्य भयो। र सहभागी भनेको कतिवटा मुलुक सहभागी थिए त? 62 मुलुकहरू चाहिँ सहभागी थिए। यो बेसिक कुरा तपाईँले बुझ्न पर्यो। हेर्नुहोस् त, 62वटा मुलुकहरू सहभागी भएको सेकेन्ड वर्ल्ड वार, दोस्रो विश्वयुद्ध 1939 सेप्टेम्बर 1 देखि सुरु भएर 1945 सेप्टेम्बर 2 सम्म चाहिँ भएको थियो। र यसरी हेर्ने हो भने अब अवधि कति भयो त? अवधि यहीँ बुझिहाल्नुहुन्छ, अवधि भनेको चाहिँ 6 वर्ष 1 दिन चाहिँ सेकेन्ड वर्ल्ड वार भएको थियो। र यो भनेको चाहिँ विश्व इतिहासमा दोस्रो विश्वयुद्ध भनेको 6 वर्ष, करिब 6 वर्ष चल्यो भन्ने कुरा बुझ्ने है त। र तपाईँहरूको चाहिँ करिब करिब 70,000 हाम्रो पुगिसकेको छ युट्युब मार्फत र यो फेसबुक लाइभ मार्फत जोडिनुभएका साथीहरू मैले छिट्टै अब तपाईँहरूको हप्ता 10 दिन जतिमा मैले यो बुकको काम सक्छु र त्यसपछि तपाईँहरूलाई मैले अझै नयाँ नयाँ समसामयिकहरू अपडेट गर्ने र अन्य कामहरू तपाईँलाई युट्युब मार्फत गर्नेछु। र यदि तपाईँले चाहिँ युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आशमणउपाध्याय सर्च गरेर युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्नुहोला। अनि सम्पूर्ण कम्तीमा पनि हप्तामा एक दिन चाहिँ मैले समसामयिक सेसन मात्रै गराउनेछु र यो चाहिँ असोज 4 गते प्री टेस्टलाई केन्द्रित गरेर हामी अगाडि बढ्नेछौँ र त्यसपछि सेक्सन अफिसर नासु खरिदारलाई केन्द्रित गरेर लेभल 2 का प्रश्नहरू, लेभल 1 का प्रश्नहरू पनि यो वर्षको विज्ञापन हुने विभिन्न इक्जामहरूलाई केन्द्रित गरेर अगाडि बढ्नेछौँ। त्यो रेस्पोन्सिबिलिटी मेरो भयो, तर तपाईँले के गर्नु पर्यो त? यसलाई व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो। युट्युबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु पर्यो होइन, त्यो तपाईँहरूले आफ्नो रेस्पोन्सिबिलिटी पनि पुरा गर्न पर्यो है। र यसै गरेर साथीहरू तपाईँहरूले चाहिँ सँगठित संस्था अस्ति मात्रै विज्ञापन भएको सँगठित संस्थाको कुन बुक किन्ने खोजीमा हुनुहुन्छ भने, तपाईँहरू अझै दुधारमा हुनुहुन्छ भने यो बुक पढ्नुहोस्, अरू दायाँ बायाँ केही पनि हेर्नु पर्दैन। छोटो समय छ, तपाईँले भ्याउनु पनि भ्याउनुहुन्न, त्यो कारणले गर्दा यति बुक हेर्नुभयो भने तपाईँलाई इनफ हुन्छ। धेरैजना साथीले एकदमै राम्रो फिडब्याक दिनुभएको छ। अरू समीक्षा हामी इक्जाम भएको दिन गरौँला। म लगायत Tilachan sir, Deepak Khatri sir, Prem Pathak sir मिलेर चाहिँ हामीले बुक बजारमा पठाएका छौँ, एकपटक हेर्नुहोला। सँगठित संस्था टार्गेट प्री टेस्ट चौथो तहको बुक सर्वत्र बजारमा उपलब्ध छ, एकदमै पढ्न सजिलो तरिकाले बुक डिजाइन गरिएको छ, एकपटक चाहिँ हेर्नुहोला है त। ठिक छ ल। र यसै गरेर साथीहरू आजको लागि दसौँ नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 2 6 वर्ष is the correct answer. ल आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नुहोस्, तपाईँहरूका लागि यति धेरै मिहिनेत गरेका छौँ है, तपाईँलाई त्यो एप्रिसिएट गर्न पर्यो होइन। ल तपाईले कतै कतै पैसा तिरेर नपाउने कुरा यहाँ निःशुल्क रूपमा पाउनु भएको छ साथीहरू, यो कुरा बुझ्नु सबैभन्दा सुरुमा। ओके, 11 नम्बर प्रश्न, विश्वमा सर्वप्रथम टिस्यु कल्चर कसमा प्रयोग गरिएको थियो? अप्सन नम्बर 1 भेडा, अप्सन नम्बर 2 टमाटर, अप्सन नम्बर 3 च्याउ, अप्सन नम्बर 3 आलु। ल भन्नुहोस् त, विश्वमा सर्वप्रथम टिस्यु कल्चर कसमा प्रयोग गरिएको थियो है? अप्सन नम्बर 1 भेडा, अप्सन नम्बर 2 टमाटर, अप्सन नम्बर 3 च्याउ, अप्सन नम्बर 4 आलु। विश्वमा सर्वप्रथम टिस्यु कल्चरको प्रयोग कसमा गरिएको थियो भनेर सोधेको छ। भेडामा गरिएको थियो कि टमाटरमा गरिएको थियो कि च्याउमा गरिएको थियो कि चाहिँ आलुमा गरिएको थियो त है? अब यहाँ धेरैजना साथीहरूले भेडा पनि भन्नुभएको छ र कतिपय साथीहरूले चाहिँ आलु पनि भन्नुभयो। र यसको सही विकल्प भनेको चाहिँ 11 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ अप्सन नम्बर 4 आलु is the correct answer है। यसको टिस्यु कल्चरको कुरा गरेको छ। अब यो चाहिँ भेडा भनेका साथीहरूले यो चाहिँ डली नामक भेडा भनेको क्लोनिङ प्रविधिसँग सम्बन्धित छ र नेपालको सन्दर्भको पनि मैले कुरा गर्छु तपाईँहरूलाई। सबैभन्दा सुरुमा च्याउबाट नै सुरु गरौँ। च्याउ भनेको जैविक प्रविधिबाट उत्पादन गरिएको पहिलो वस्तु भनेको च्याउ हो र च्याउ भनेको चाहिँ विश्वमा जैविक प्रविधिको प्रयोग गरी उत्पादित पहिलो वस्तु, जैविक प्रविधिको प्रयोग गरेर उत्पादित पहिलो वस्तु कुन हो त विश्वको भनेर सोध्यो भने च्याउ हो। चीनले उत्पादन गरेको थियो, उत्पादित पहिलो वस्तु भनेको च्याउ हो। अनि यसै गरेर भेडा, डली नामक भेडा भन्ने त सुन्नु भएको छ होला, क्लोनिङ प्रविधि है। क्लोनिङ प्रविधि चाहिँ सर्वप्रथम क्लोनिङ प्रविधिबाट उत्पादन गरेको जीव कुन हो त? क्लोनिङ प्रविधि भनेको चाहिँ यो डली नामक भेडा है। डली नामक भेडा भनेको चाहिँ क्लोनिङ प्रविधिबाट उत्पादित गरेको पहिलो जीव भनेको डली नामक भेडा। सर्वप्रथम चाहिँ डली नामक भेडामा क्लोनिङ प्रविधिको प्रयोग गरेको थियो। र यसै गरेर आलु भनेको चाहिँ विश्वमा टिस्यु कल्चर हो है। विश्वमा चाहिँ यो टिस्यु कल्चरको सुरुवात, विश्वमा चाहिँ टिस्यु कल्चरको सुरुवात भनेको चाहिँ केबाट गरियो त? उत्पादन गरिएको पहिलो भनेको चाहिँ आलु हो। र नेपालको सन्दर्भमा सोध्यो भने पोमाटो भन्छ। नेपालमा भनेको चाहिँ पहिलो पटक पोमाटो, यो पोमाटो भनेको के हो? टमाटर। र यसै गरी पोट्याटो, पोट्याटो भनेको आलु र टमाटर, आलु प्लस टमाटरको चाहिँ यो क्रस गरेर चाहिँ आलु प्लस टमाटरको क्रस गरेर पहिलो पटक यो नेपालमा है, नेपालमा चाहिँ टिस्यु कल्चरको प्रयोग चाहिँ कसरी गरेको थियो त, अथवा नेपालमा टिस्यु कल्चर सर्वप्रथम केमा प्रयोग गरिएको थियो त भनेर सोध्यो भने आलु प्लस टमाटरमा चाहिँ टिस्यु कल्चर प्रयोग गरियो र जसबाट चाहिँ पोमाटो चाहिँ के भयो त उत्पन्न भयो हैन। त्यो कुरा चाहिँ बुझ्ने। र यसको सही विकल्प आलु हो। विश्वमा सर्वप्रथम टिस्यु कल्चर भनेको चाहिँ आलुमा प्रयोग गरिएको थियो। ल, आलु भनेर सही विकल्प दिनुभएका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्न पर्यो। आजको लागि 11 नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 आलु। तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर 1 बाँके राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 2 बर्दिया राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 3 पर्सा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर 4 चितवन राष्ट्रिय निकुञ्ज है। तपाईको तराईको क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो त? Banke national park, Bardiya national park, Parsa national park, Chitwan national park. Terai क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज Banke national park, Bardiya national park, Parsa national park र चितवन नेसनल पार्क गरेर चारवटा विकल्प दिएको थियो। र बाँकेको चाहिँ सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज भनेको के हो त? बर्दिया नेसनल पार्क, बर्दिया राष्ट्रिय निकुञ्ज हो। र चितवन भनेको सबैभन्दा सुरुमा स्थापना गरेको भनेको चितवन भइ नै हाल्यो। र धेरै पर्यटक आउने पनि चितवन हो है। धेरै पर्यटक आउने 12वटा राष्ट्रिय निकुञ्ज मध्ये धेरै पर्यटक आउने चितवन। र यसै गरेर पहिलो राष्ट्रिय निकुञ्ज पनि चितवन नै हो है। पहिलो राष्ट्रिय निकुञ्ज पनि को हो त? चितवन नै हो। र मैले भनिसकेँ तपाईँलाई तराई क्षेत्रको सबैभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको बर्दिया जुन चाहिँ बाघको लागि एकदमै प्रसिद्ध रहेको छ। र यसै गरेर चाहिँ बाघ संरक्षणका लागि स्थापना गरेको राष्ट्रिय निकुञ्ज भनेको बाँके हो भने पर्सा राष्ट्रिय निकुञ्ज भनेको चाहिँ गौरी गाईका लागि प्रसिद्ध है, गौरी गाईका लागि प्रसिद्ध रहेको, गौरी गाईका लागि प्रख्यात राष्ट्रिय निकुञ्ज भनेको पर्सा हो। र यसरी चाहिँ तपाईँलाई तराई क्षेत्रको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज भनेको छ बाघका लागि प्रसिद्ध रहेको राष्ट्रिय निकुञ्ज बर्दिया राष्ट्रिय निकुञ्ज भनेको तराई क्षेत्रको सबैभन्दा चाहिँ ठुलो राष्ट्रिय निकुञ्ज हो। यसको सही विकल्प भनेको Bardiya is the correct answer. Bardiya कुन जिल्लामा पर्छ सर भन्नुभयो? बर्दिया बर्दिया जिल्लामा पर्छ। चितवन तराई हो र भन्नुभएको छ, किन होइन त? चितवन चाहिँ तराई नभएर के हो त? पहाड हो। भौगोलिक क्षेत्रका आधारमा चितवन भनेको तराई हो, त्यो चाहिँ भित्री मधेसमा पर्छ भनेर तपाईँले फेरि त्यो भन्ने होइन। तराई भनेको चाहिँ चितवन भनेको तराईकै जिल्ला हो भौगोलिक आधारमा। त्यो चाहिँ स्थानीय सरकार सञ्चालन ऐन अनुसार त्यो फरक भयो भन्दैमा त्यो नमान्ने भन्ने हुन्छ। देखाएका मध्ये कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 5वटा रहेका छन्? Option number 1 SAARC, option number 2 BIMSTEC, option number 3 EU, option number 4 ASEAN. देखाएका मध्ये कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 5वटा रहेको छ? सार्क, बिमस्टेक अनि यसै गरेर चाहिँ EU र आसियान। 5वटा संस्थापक सदस्य भएका चाहिँ को हो? ल भन्नुहोस् त अप्सन नम्बर 1 2 3 4 का आधारमा। र यसको सही विकल्प भनेको चाहिँ option number 4 ASEAN is the correct answer. अब कतिपय साथीले बिमस्टेक, कतिपय साथीले EU भन्नुभयो, एकैछिन यता ध्यान केन्द्रित गर्ने। कसरी बिमस्टेक? बिमस्टेकमा 4वटा बिस्ट भनेर पढ्या होइन, बिस्ट इसीबाट चाहिँ इकोनोमिक कोअपरेसनबाट सुरु भयो बिस्ट भनेको। यसै गरेर इयुका 6वटा छन्, बिएफ जोइलाने भनेर पढ्या हो है 6वटा। अनि यसै गरेर चाहिँ बिमस्टेकका कतिवटा? 4वटा छन् बिस्ट, बङ्गलादेश अनि यसै गरेर चाहिँ इन्डिया होइन, श्रीलङ्का र थाइल्यान्ड 4वटा छन् बिमस्टेकका। इयुका 6वटा छन्, बेल्जियम, फ्रान्स अनि यसै गरेर चाहिँ जर्मनी, अनि यसै गरेर चाहिँ बिएफ इटाली अनि लक्जेमबर्ग लाने होइन, अनि यसै नेदरल्यान्ड। अनि सार्को भनेको अफगानिस्तान बाहेक सबै हुन्। र आसियानका चाहिँ संस्थापक मुलुकहरू भनेको चाहिँ कतिवटा छन् त? 5वटा रहेका छन्। र यसको सही विकल्प भनेको आसियान। आसियानको 5वटा छन्, सार्कको 7वटा संस्थापक सदस्यहरू रहेका छन् होइन। यो भनेको चाहिँ अब आसियानका 5वटा भनेको चाहिँ Thailand, Indonesia, Malaysia, Singapore, Philippines. ल यो 5वटा भनेको चाहिँ आसियानका के हुन् त? संस्थापक सदस्यहरू हुन्। जम्मा सदस्य 10वटा मध्ये आसियानका संस्थापक भनेको स्थापना कालदेखि नै रहेका सदस्य कतिवटा छन्? 5वटा छन्। र कुन सङ्गठनको संस्थापक मुलुकको सङ्ख्या 5 छ त? आसियानको 5वटा, सार्कको 7वटा, इयुका 6वटा, बिमस्टेकका 4वटा। र यसको सही विकल्प ASEAN is the correct answer. ASEAN भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूलाई करेक्सन गर्न पर्यो है त। ल आजको लागि 13 नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ आसियानको हो भन्ने कुरा बुझ्ने। सार्कको 7वटा। कोप 1 प्रथम कोप सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? Option number 1 Spain, option number 2 बेलायत, option number 3 Germany, option number 4 Egypt. अब तपाईँहरूको 1-2 हप्तामा करिब करिब 10-15 दिन जतिमा बुकको काम सकिसकेपछि अझै झन् तपाईँलाई मैले नयाँ नयाँ प्रश्नहरू, लेभल 2 का प्रश्नहरू पनि गराउँदै जानेछु र यो सेसनलाई चाहिँ अरू साथीहरूलाई पनि सेयर गर्दै जाने। युट्युबमा सब्सक्राइब गर्नुभएको छैन भने सबैले एकदमै नबिर्सेर युट्युबलाई सब्सक्राइब गर्ने। मैले छिट्टै तपाईँहरूलाई चाहिँ अन्य जिकेका कन्टेन्टहरू र यसै गरेर समसामयिक पनि हाल्नेछु। यो लाइभ सकिने बित्तिकै युट्युब मार्फत के अरे यो चाहिँ फेसबुक मार्फत सुनिरहनुभएका साथीहरूले पनि युट्युबमा चाहिँ आशमण उपाध्याय सर्च गरेर तपाईँले सब्सक्राइब गरिहाल्ने है। ल कोप 1 प्रथम कोप सम्मेलन कुन देशमा सम्पन्न भएको थियो? स्पेन, बेलायत, जर्मनी, इजिप्ट गरेर 4वटा विकल्प दिएको छ। जलवायु परिवर्तनसँग सम्बन्धित सम्मेलन, क्लाइमेट चेन्जसँग सम्बन्धित सम्मेलन, यो जुन कोप सम्मेलन छ र यो कोप सम्मेलन भनेको चाहिँ कुन देशमा सम्पन्न भएको थियो त? जर्मनीमा सम्पन्न भएको थियो। र यसै गरेर चाहिँ कहिलेदेखि कोप सम्मेलनको सुरु भयो भनेर सोध्यो भने सन् 1995मा है, सन् 1995बाट जर्मनीबाट के भएको थियो? कोप सम्मेलन सम्पन्न भएको थियो। हालसम्म चाहिँ 29वटा कोप सम्मेलन सम्पन्न भइसकेका छन् र गत वर्ष 2024 नोभेम्बर 11 देखि नोभेम्बर 22 सम्म अजरबैजानको बाकुमा कोप 29 सम्मेलन सम्पन्न भयो भने यो वर्षको कोप सम्मेलन भनेको कहाँ हुँदैछ? यो वर्ष 2025मा कोप सम्मेलन कहाँ हुँदैछ त भनेर तपाईँलाई सोध्यो भने चाहिँ ब्राजिलमा हुँदैछ है। यो वर्ष सोध्न सक्छ, एकदमै महत्त्वपूर्ण हो यो चाहिँ। यो वर्षको कोप सम्मेलन कहाँ हुँदैछ? ब्राजिलमा हुँदैछ, हैन? ल, यसको सही विकल्प भनेको Germany is the correct answer. 1995मा पहिलो पटक कोप सम्मेलनको सुरुवात भयो र कोप सम्मेलनको सुरुवात भनेको जर्मनीबाट भएको थियो र यसको सही विकल्प Germany is the correct answer. COP सम्मेलन फर्स्ट कोप, कोप 1 भनेको चाहिँ जर्मनीमा भयो, जर्मनीको बर्लिनमा भएको थियो, होइन त? ल ओके, र यसै गरेर चाहिँ 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने सम्पूर्ण साथीहरूलाई बधाई छ। 15 नम्बर प्रश्न, सार्कको कतिौँ शिखर सम्मेलनबाट अफगानिस्तान सहभागी भएको थियो? अप्सन नम्बर 1 18औँ, अप्सन नम्बर 2 14औँ, अप्सन नम्बर 3 13औँ, अप्सन नम्बर 4 हालसम्म छैन। सार्कको कतिौँ शिखर सम्मेलनबाट अफगानिस्तान सहभागी भएको थियो है? यहाँ तपाईँहरूलाई चाहिँ चारवटा जुन विकल्प दिएको छ, 18औँ, यसै गरेर 14औँ, यसै गरेर 13औँ र यसै गरेर हालसम्म छैन भनेर यहाँ चाहिँ तपाईँहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गरौँ त ल। र धेरैले 13औँ भन्नुभयो र कतिपय साथीहरूले चाहिँ 14औँ भन्नुभएको छ र 13औँ र 14औँ भनेका साथीहरू एकैछिन ध्यान केन्द्रित गर्ने। 13औँ सार्क शिखर सम्मेलनमा चाहिँ निर्णय भयो, कसको प्रस्तावमा? भारतको प्रस्तावमा। हेर्नुहोस् है, 13औँ सार्क शिखर सम्मेलन निर्णय भयो। के निर्णय भयो? ल है, अब चाहिँ 8औँ सदस्यका रूपमा चाहिँ अफगानिस्तानलाई पनि सदस्य बनाउनु पर्छ भन्ने कुरा चाहिँ निर्णय कहिले गर्यो? 13औँ सम्मेलनबाट निर्णय भयो। कसको प्रस्ताव थियो त यो प्रस्ताव भनेको चाहिँ भारतको प्रस्ताव थियो। अफगानिस्तानलाई पनि सार्कको सदस्य बनाउनु पर्छ है भन्ने प्रस्ताव भारतले गर्यो र 13औँ सार्क शिखर सम्मेलन ल ठिक छ नि त, अब चाहिँ अफगानिस्तानलाई पनि कान्छो सदस्य सार्कको 8औँ सदस्यका रूपमा सदस्य बनाउनु पर्छ भन्ने निर्णय चाहिँ 13औँबाट भयो। र यही 13औँ शिखर सम्मेलनको निर्णयबाट 2007 अप्रिल 4मा, 2007 अप्रिल 4, यो भनेको चाहिँ अप्रिल 4, 2007 अप्रिल 3 र 4मा चाहिँ 14औँ सार्क शिखर सम्मेलन भएको थियो र 2007 अप्रिल 4मा चाहिँ के भन्यो त? अफगानिस्तान चाहिँ सदस्य बनेको थियो है। यो भनेको 14औँ सार्क शिखर सम्मेलनमा सदस्य बने हो र यसै गरेर सदस्य पनि भाग लिन पनि कति बेलाबाट? 14औँ शिखर सम्मेलनबाट सहभागी गर्यो। मैले भनेको कुरा बुझिन्छ नि? अफगानिस्तानलाई कतिौँ सार्क शिखर सम्मेलनबाट सदस्य बनाउने निर्णय गरियो? 13औँ सार्क शिखर सम्मेलनको निर्णय र 14औँ सार्क शिखर सम्मेलनको सदस्य 2007 अप्रिल 4 र यसै गरेर त्यहीबाट अफगानिस्तान सहभागी भयो। हालसम्म भनेको चाहिँ हालसम्म पनि